नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा अझ भनौँ साताव्यापी चर्चा परिचर्चामा रहेका शिक्षाका गतिविधिमा केन्द्रित रहँदै सम्बन्धित पक्षहरूसँग सवाल जवाफ गर्दै आएका छौँ। यस कार्यक्रममा बिस्तारै शैक्षिक क्षेत्र यति बेला चलायमान हुँदैछ। कोभिडका कारणले गर्दा लामो समय अवरुद्ध बनेको र वैकल्पिक शिक्षा मार्फत शैक्षिक गतिविधि चल्दै गर्दा अब भौतिक रूपमै विद्यालयहरू सञ्चालन भइरहेका छन् र कक्षा विशेष गरी यो शैक्षिक सत्रलाई जुन जेठसम्म लाने सरकारले निधो गरेको छ भने कक्षा 11 र 12 को शैक्षिक सत्र या 11 र 12 को चाहिँ कसरी अगाडि बढ्छ भन्ने अन्यलता एकातिर छ भने एसईई जुन विगतमा केन्द्रले सञ्चालन गरेको अवस्था थियो र प्रदेशले लिनुपर्ने भए पनि यो वर्ष एसईई केन्द्रले नै सञ्चालन गर्ने निर्णय भइसकेको छ। र आज विशेष गरी आज हामी यिनै सेरोफेरोमा रहेर र कोभिड पछिको अहिलेको चाहिँ भौतिक रूपमा विद्यालयहरू सञ्चालन भइरहेका छन्, के छ अवस्था मुलुकभर, जुन हिमाल पहाड तराई विभिन्न क्षेत्रहरूमा चाहिँ बालबालिकाहरूको अवस्था के छ र कोभिड पछि विद्यार्थीहरू ड्रप आउट हुने अवस्था निकै भयावह रहेको भन्ने तथ्याङ्कहरू पनि आएको छ। यिनी समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज मसँग शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्याल हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। स्वागत छ सरलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छौँ।
अब अहिले हामी के गर्दैछौँ सर, त्यहाँबाट सुरुवात गरेँ। अहिले मानव स्रोत विकास केन्द्र के गरिरहेको छ?
वास्तवमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। कोभिडले हामी सबै क्षेत्र तहस नहस भएको, त्यसमा पनि शिक्षा क्षेत्र झन् बेसी, किनकि भर्खर विद्यालयहरू खुलेर अब बिस्तारै बिस्तारै सञ्चालन हुने क्रममा छ। त्यही क्रममा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि विगतमा कोभिडको सन्दर्भमा पनि वैकल्पिक शिक्षा प्रणालीलाई कसरी लैजाने भनेर त्यसका विभिन्न विकल्पहरू खोजी गरेर भर्चुअल अनलाइन पद्धतिका सिकाइ सामग्री विकास गर्ने, प्रसारण गर्ने त्यो व्यवस्था मिलाउनेमा केन्द्रित थियो। त्यस पछाडि अब नर्मल सिचुएसनमा सहज ढङ्गबाट विद्यालय सञ्चालन भएपछि अब नियमित कार्यक्रमतर्फ आकर्षित हुने, नियमित कार्यक्रम हिजो साबिक जसरी सञ्चालन भइरहेको थिए त्यही ढङ्गबाट अगाडि बढाउने गरी हाम्रा वार्षिक कार्यक्रमहरू, शैक्षिक कार्यक्रमहरू, गतिविधिहरू अगाडि बढाउने क्रममा रहिरहेका छौँ।
के के छन् सर त्यसमा? जस्तै वैकल्पिक शिक्षाको विषयमा लामो बहस पनि भयो र अहिले भौतिक रूपमा सुरुवात हुँदै गर्दाखेरि यसको निरन्तरता पनि दिनुपर्छ है भन्ने आवाज एकातर्फ पनि छ।
हजुर, एकदम सही कुरो। कोभिडले लिएर आएको एउटा जबरजस्त भनौँ अथवा एउटा सकारात्मक सन्देश हामीलाई दिएको चाहिँ सरकारले शैक्षिक गतिविधिहरू, कार्यक्रमहरू सञ्चालन गर्दाखेरि हिजो हामीले सञ्चालन गरेको परम्परागत विधि कक्षा कोठामै विद्यार्थी उपस्थित भएर पठन पाठन गर्नुपर्ने त्यो विधि सधैँका लागि सबैका लागि कहिलेकाहीँ उपयुक्त हुँदो रहेनछ है। त्यसैले त्यसको सट्टामा चाहिँ विकल्प सोच्नुपर्ने रहेछ, वैकल्पिक प्रणालीको पनि सोचाइ गर्नुपर्ने रहेछ। कोभिड एउटा महामारी हो, त्यस्तै अर्को महामारी हुनसक्छ। हिजो भूकम्पको बेला एउटा थियो, भोलि अर्को सिर्जना हुनसक्छ। त्यस्तो अवस्थामा पनि बालबालिकाहरूको सिकाइलाई निरन्तरता दिनको लागि चाहिँ वैकल्पिक एजुकेसन सिस्टम, नयाँ प्रणाली नै फरक ढङ्गको पनि सँगसँगै विकास गरेर अगाडि बढ्नु पर्ने रहेछ भन्ने कुराको एउटा गतिलो सन्देश हामीलाई यो कोभिडले दिएको छ। त्यो हिसाबले आम मान्छेहरूमा चाहिँ अहिले हामीले सञ्चालन गरिरहेको वैकल्पिक शिक्षा प्रणाली भने पनि, अनलाइन भने पनि, भर्चुअल भने पनि त्यो चाहिँ एडक बेसिसमा हो। तत्कालीन अवस्थामा आइपरेको समस्या इमिडिएट हल गर्नको लागि बनाएको हो। त्यसमा बालबच्चाको साइकोलोजिकल पार्ट, सिकाइका कम्पिटेन्सीहरू हासिल हुन्छ हुँदैनन्, करिकुलम निर्देशकहरूको सबै कभरेज गर्न सकिन्छ सकिँदैन भन्ने पाटोलाई भन्दा पनि हामीले चाहिँ तत्कालमा चाहिँ बच्चाहरूको सिकाइ चाहिँ ड्रप नहोस् है, उनीहरूलाई कसरी आबद्ध बनाइराख्ने, इन्गेज गरेर राख्ने भन्ने हिसाबले कार्यक्रमहरू केन्द्रित थिए।
निरन्तरता
अब यसको गुणस्तरीयताको पाटो, सबै ठाउँमा पुगे पुगेन भन्ने पाटो, सामग्रीको बच्चाहरूको लागि उपयुक्त छ कि छैन भन्ने ढङ्गबाट सोचेर यो अथवा योभन्दा पनि अझ परिष्कृत ढङ्गको चाहिँ वैकल्पिक शिक्षा प्रणालीको सोच्नुपर्ने बेला चाहिँ भएको छ। यो आम बुद्धिजीवीहरूबाट, शैक्षिक शिक्षाविदहरूबाट हामीलाई त्यो सल्लाह सुझाव पनि प्राप्त भएको छ। त्यसैले एकातर्फ त्यसलाई अब कसरी बढाउन सकिन्छ, भोलिको लागि योजनाबद्ध ढङ्गबाट अगाडि बढाउने दिशामा हामी गृह कार्य गर्ने, त्यसरी छलफलमा जुट्ने, त्यसका विकल्पहरू, मोडालिटी के हुनसक्छ भन्ने काममा एकातिर हामी योतर्फ इन्गेज भएका छौँ भने अर्कोतर्फ चाहिँ हाम्रो नियमित सहज ढङ्गबाट सञ्चालन गर्ने हिजोका जुन कार्यक्रमहरू थिए, जुन शिक्षा तथा मानव स्रोत विकास केन्द्रले होइन शैक्षिक गतिविधिहरू, कार्यक्रमहरू सञ्चालन गर्थ्यो, विद्यालय शिक्षाका जति पनि कार्यक्रमहरू थिए त्यसलाई निरन्तरतामा लैजाने काम पनि, त्यो दुइटै काममा हामी सँगसँगै इन्गेज भइरहेका छौँ।
भनेको वैकल्पिक शिक्षालाई कोभिड पछि एउटा हामीले यो अब आवश्यकता र एउटा पाठ सिक्यौँ। हुन त यति बेला अरू जुन मुलुकहरू या फिनल्यान्ड हेरौँ या अमेरिका हेरौँ या अरू युके नै हेरौँ, यो भर्चुअल विधि त विगतदेखि नै थियो नि। अब अहिले हामीले यसले गर्दा एउटा पाठ सिक्यौँ, यसको निरन्तरता र यसको प्रभावकारिता र यसको समीक्षा गर्दै निरन्तरता गर्छौँ।
यसको दुईवटा पाटो, एउटा एउटा अहिले भइरहेको प्रणाली कतिको उपयुक्त छ छैन अथवा यसले कति कभरेज गरेको छ कस्तो छ भन्ने कुराको समीक्षा गरेर त्यसलाई गुणस्तरीयता बनाउने पाटो एउटा काम रह्यो होइन। अर्को चाहिँ यही मात्रै हो त, हामीले टेलिभिजन प्रसारण गरिदिने अथवा अनलाइनमा युट्युबमा राखेर मात्रै हो त, त्योभन्दा परिष्कृत विधि अर्को पो हुन्छ कि होइन, वैकल्पिक शिक्षा लैजाने अर्को नयाँ मोडालिटी पो बन्छ कि होइन, त्यसको बारेमा हुनसक्छ। एउटा विकल्प शिक्षा सरकारी तवरबाटै एउटा टेलिभिजन प्रसारण गरेर रेगुलर कार्यक्रम सञ्चालन गर्ने एउटा माध्यम हुनसक्ला होइन, अनलाइनबाट पनि फरक ढङ्गबाट लैजाने अर्को मोडालिटीहरू हुनसक्ला। हो त्यो बारेमा पनि सोच्नुपर्ने भएको छ। त्यसबारे पनि विकल्प के हुन सक्छन् भनेर हामी अध्ययनकै क्रममा रहेका छौँ।
यसको खर्च सर मैले जोड्न चाहेँ, यो जुन वैकल्पिक शिक्षामा हामीले कोभिड पछि गरेको खर्च जुन निर्देशिकै लिएर आएर हामीले यो कार्यान्वयन गऱ्यौँ र यसको प्रगतिको समीक्षा भएको छ कि?
कोभिड भर्खर हामी कोभिडबाट भर्खर तङ्ग्रिएको अवस्था हो होइन। त्यतिखेर चाहिँ कार्यक्रमलाई कसरी लैजाने, स्रोतको इमिडिएट व्यवस्थापन कसरी गर्ने, तत्काल व्यवस्थापन कसरी गर्ने भन्ने बडो चुनौतीका बिच पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तत्काल अवस्थामा चाहिँ त्यो सबै मान्छेहरू घरमा थुनिएर बसेको बेला पनि हामीसँग रहेका कर्मचारीहरू केही मान्छेहरू हामीले लिएर आएर होइन त्यो सामग्री प्रडक्सन गर्नु पनि त चुनौतीपूर्ण थियो।
एकदमै।
त्यो काम गरेर त्यो चाहिँ इमिडिएट उतिखेरै केही सम्बोधन गरौँ त भन्ने ढङ्गबाट गरेको थियो। त्यसैले त्यसबाट कति इम्प्याक्ट पर्यो, त्यसको खर्चको जति खर्च भएको थियो खर्च अनुसारको प्रगति भयो कि भएन भनेर त्यसको फिडब्याक लिएर त्यसको एसेसमेन्ट गर्ने क्रममा त अझ हामी चरणमै छौँ त्यो होइन। र अर्को चाहिँ त्यो सँगसँगै हामीले वैकल्पिक सिकाइ प्रणालीलाई लैजानलाई आकस्मिक सिकाइ कार्ययोजना भनेर पनि सरकारले लिएर आयो। आकस्मिक सिकाइ योजना अन्तर्गत चाहिँ एउटा भर्चुअल मोडको भयो होइन, टेलिभिजन प्रसारणको माध्यमबाट अर्को भयो। अर्को चाहिँ सियुजी सेवा भनेर क्लोजर युजर ग्रुप टेलिकमको सम्बन्धमा फोनलाई पनि किन प्रयोग नगर्ने होइन, आफ्नो विद्यालयमा रहेका निश्चित कक्षामा रहेका विद्यार्थीहरूको बिचको समूह आबद्ध गरेर त्यहाँबाट एसएमएस सर्भिसबाट पनि सिक्न सकिन्छ, सिकाउन सकिन्छ भनेर त्यो पद्धति पनि लिएर आयौँ। त्यसको लागि स्रोत व्यवस्थापन गऱ्यौँ, तर त्यसको ठ्याक्कै स्रोत तलसम्म पुगे पुगेन, कति स्रोत त्यही शीर्षकमा अथवा सम्बन्धित छुट्याएको शीर्षकमा युटिलाइज भयो, त्यसको प्रगति विवरण भने हामीलाई आउन बाँकी नै छ।
अब कोभिडले पारेको प्रभाव त त्यो हामीले अब विगतमा भनौँ न यो भर्खरै अब तङ्ग्रिँदै गर्दाखेरि चाहिँ कति प्रभाव पऱ्यो भन्ने कुरा त एक ठाउँमा रहला, विभिन्न क्षेत्रहरूमा धेरै प्रभाव पर्दाखेरि शिक्षा क्षेत्र पनि अछुतो रहेन।
हो।
तर कोभिडले हामीलाई चाहिँ कतिको प्रभाव पार्यो, अब हामी कसरी जानुपर्छ, कस्तो चाहिँ अवस्था बन्यो शिक्षा क्षेत्र कोभिडले गर्दाखेरि भन्ने पार्टको समीक्षा त भयो होला नि।
हामी केही हदसम्म आन्तरिक समीक्षा हामीले गरिरहेका छौँ।
हजुर,
हामी नर्मल्ली हेर्दाखेरि के बुझ्छौँ भने चैतको 11 गते लकडाउन भयो, एसईई परीक्षा पनि हुन सकेको थिएन, वार्षिक परीक्षा कतिपय विद्यालयहरूले सकेका थिए, कतिपयले सकेका थिएनन्।
एकदमै।
त्यस पछाडि 2-3 महिना चाहिँ हामी सबै अल्मलियौँ। त्यतिखेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नै केही गर्न सकेन। जब कोभिडले यो चाहिँ लकडाउन अझ लम्बिने भयो है, यसको निराकरण हुने भनेपछि ओहो अब चाहिँ हामी वेट गरेर भएन, एक महिना ब्रेक हुँदा हामी चुप्प लागेको अवस्था थियो भने अब हुँदो रहेछ भनेर सरकारले असार 1 गतेदेखि वैकल्पिक सिकाइ निर्देशिका जारी गरेर विकल्पहरू खोजी गरेर जाने भन्यो। र पनि फेरि कसरी जाने इमिडिएट बडो समस्या थियो होइन। त्यस पछाडि फेरि कार्तिकमा गएर चाहिँ होइन वैकल्पिक सिकाइमा चाहिँ अब सिकाइको कन्टेन्टहरूलाई कन्डेन्स गर्ने, साँगुरो बनाउने र अनि विद्यार्थीहरूलाई मिनिमम लर्निङ कम्पिटेन्सिजहरू चाहिँ हासिल गर्ने गरी विभिन्न मोडबाट, अनलाइनबाट, भर्चुअलबाट, नभए हाते पुस्तकहरू लिएर अथवा सिकाइ केन्द्रहरू स्थापना गरेर त्यहाँ लैजाने भनेर लिएर गयौँ। अनि अझ अब त्यसबाट त्यसलाई सिकाइमा मूल्याङ्कनमा आबद्ध गर्ने विषयहरू पनि रह्यो। यसो भन्नुको मतलब चाहिँ के हो भने 4-5 महिना त हामी विद्यार्थीहरूको सिकाइ चाहिँ गज्याङ मज्याङ भयो क्या, अल्मलिएकै अवस्था हो, त्यो हामी सबैले स्वीकार्नुपर्छ। परिणाम के भयो त भन्दा हामीले एसईई परीक्षा पनि फेस टु फेस गर्न सकेनौँ, विद्यालयको मूल्याङ्कनलाई आधार मान्नुपर्ने अवस्था भयो। 11को परीक्षा वैशाखमा तय गरेको परीक्षा आएर अस्ति भर्खर मङ्सिरमा हामीले लिने अवस्था बन्यो। हेर्नुहोस् है, त्यति समय धकेलियो। तर यसो गर्दाखेरि चाहिँ समग्र सिकाइको अवधि नै पर धकेलिएको अवस्था थियो होइन। यसलाई चाहिँ सकभर समन्वयमा ल्याउनुपर्छ, विद्यार्थीहरूको शैक्षिक सत्र खेर जानु दिनु हुँदैन। केहीको त जसो गरे पनि पर धकेलियो, खेर त ओभरअलमा नगए पनि टाइमको हिसाबले 6-7 महिना धकेलियो। तर स्कुल एजुकेसनको हकमा चाहिँ हामी कतै कन्डेन्स गरेर 1-2 महिना मात्रै गरेर अर्को वर्ष जाँदाखेरि त्यसलाई एडजस्ट गर्न सकिन्छ कि भन्ने हिसाबले सोचेर बालबालिकाहरूको लगभग भन्नुहोस् न 84 लाख बालबालिकाहरूको चाहिँ शिक्षण सिकाइ हो क्या, त्यो चाहिँ असर नपर्ने गरी उनीहरूको एकाडेमिक सेसनलाई चाहिँ पर नपुर्याउने गरी चाहिँ त्यसरी सोच्नुपर्छ।
एकदम।
भनेर अब त स्कुलहरू पनि अब बिस्तारै चलायमान भए, वैकल्पिकबाट लैजानेहरू पनि त्यो माध्यम पनि गइरहेको छ, फेस टु फेसबाट पनि भइरहेको छ, अब त अलि सहज छ। त्यसैले बिदाहरूलाई कटौती गर्ने अनि 1-2 महिना पर सार्ने, शैक्षिक सत्र पर सारेर यो वर्षको चाहिँ एडजस्ट गराउने, अर्को वर्षलाई चाहिँ अर्को वर्षको पनि बिदा कटौती गर्ने। त्यसो त 2 वर्षमा जाँदाखेरि चाहिँ फेरि नर्मल सिचुएसनमा आउन सकिन्छ कि, पूर्ववत रूपबाट ल्याउन सकिन्छ कि भन्ने ढङ्गबाट भएको असरलाई समीक्षा गर्दै त्यसलाई समायोजन कसरी गर्ने भन्ने ढङ्गबाट हामीले सोचिरहेको अवस्था छ, नदिने गरी।
हजुर, खेर जान नदिने जसरी भए पनि।
हजुर,
अब एउटा मुख्य चुनौती चाहिँ कोभिडले गर्दाखेरि यो प्रत्येक हप्ता हामीले यहाँ लिएर आउँदाखेरि या शैक्षिक विज्ञहरू जो यससँग सरोकार राख्ने विज्ञ, विद्यालयका प्र लगायत जो हुनुहुन्छ सरोकार राख्ने शिक्षासँग व्यक्तिहरू, एउटै प्रश्न चाहिँ यो जायज प्रश्न यो हजुरसँग राख्न चाहेँ मैले, उहाँले पनि मलाई भन्नुभएको प्रश्न, ल ठिक छ शैक्षिक सत्र पनि खेर जान नदिने, अब एउटा पाठ पनि सिक्यौँ कोभिडले गर्दा हामीले, तर कोभिडको बिचमा अहिले सबभन्दा ठुलो चुनौती भनेको चाहिँ विद्यार्थी ड्रप आउट हुने। हिजोको दिनमा पनि हामीलाई विद्यार्थी टिकाउन गाह्रो थियो र अहिले त यस्तो अवस्था भयो कि लामो समय जुन भन्यो अब कति वर्ग वैकल्पिक शिक्षामा आयो, कति वर्ग परेन, र जुन त्यो वर्ग छ, जुन समुदाय छ, मैले ती विद्यार्थीको कुरा गर्न चाहेँ, ती विद्यार्थी लामो समय विद्यालय नआएको, अब ती विद्यार्थीहरू फेरि विद्यालय आउन सक्ने अवस्था बन्छ या बन्दैन, विद्यार्थी ड्रप आउट हुने अवस्था चाहिँ महत्त्वपूर्ण चुनौती छ, यसलाई चाहिँ फुलफिल कसरी गरिन्छ भन्ने मूल प्रश्न छ सर।
हो हो, सही हो। यो जटिल पनि हो र यथार्थता पनि हो। हेर्नुहोस्, पक्कै पनि कोभिडले केही हदसम्म विद्यार्थी ड्रप आउट बनायो, त्यो हामीले स्वीकार्नै पर्छ। किनकि 4-5 महिना त हामी अल्मलिएकै हो। अल्मलिँदाखेरि जस्तो उदाहरणलाई उपत्यकामा बसेर पढिरहेका विद्यार्थीहरू लकडाउन हुने बित्तिकै सबै घर घर गए, ती विद्यार्थी अहिलेसम्म फर्किएका छैनन् होइन।
फर्के खाइँदैन।
तीमध्ये कतिपय त स्थानीय विद्यालयहरूमा जोडिएर पठन पाठन गरिरहेका छन्, कतिपय स्कुलै भर्ना नभएको पनि हुनसक्छ। र पनि फेरि एउटा सकारात्मक पाटो चाहिँ के देखिएको छ भन्नुलाई भने यहाँबाट छोडेका विद्यार्थीहरू बाहिर गएर चाहिँ विद्यालय भर्ना भएको देखिएको छ। विशेष गरी मफसलका भनेको उपत्यकाभन्दा बाहिर रहेका अधिकांश विद्यालयहरूमा जहाँ जनघनत्व बढी छ नि, त्यस्ता विद्यालयहरूमा गत विगतको भन्दा अहिले विद्यार्थी भर्ना भएर पठन पाठन गरेको सङ्ख्या बढ्यो भन्ने म्यासेज हामीलाई आइरहेको छ। यद्यपि हामीले तथ्याङ्क भर्ने काम जेठमा भर्थ्यौँ, विद्यार्थीले अनलाइनबाट जति भरे जति भएको तथ्याङ्कहरू भरे पुरा तथ्याङ्क आएको थिएन। अब हाम्रो तथ्याङ्क चाहिँ चैतमा भर्ने छ, हामी त्यसलाई वैशाखमा लैजान्छौँ, अहिले अलिकति पर सारेर तथ्याङ्क भर्न लगाउँछौँ। त्यो भर्दा एकुरेट विवरण आउला। सकारात्मक पाटो चाहिँ मफसलमा रहेका विद्यालयहरूमा जहाँ अलिकता पठन पाठन नियमित हुन्छ, सुचारू हुन्छ, राम्रो पठन पाठन भनेर अभिभावकले बुझेका छन्, त्यस्ता विद्यालयहरूमा विद्यार्थीहरूको चाप बढेको छ। भन्नुको मतलब विद्यार्थी त्यहाँ गएर भर्ना भएका रहेछन् है भन्ने सन्देश दिएको छ। तर कति नै विद्यार्थीहरू विद्यालय छाडे, कति विद्यार्थी काठमाडौँमा पढ्ने विद्यार्थीहरू बाहिर गएर पढे अथवा सहरी क्षेत्रमा रहने बालबालिका ग्रामीणमा गएर पढे, त्यो विवरण आउन चाहिँ हामीलाई अझै 1-2 महिना समय लाग्छ। त्यस पछाडि मात्रै हामी त्यसको एकुरेट तथ्याङ्क यति बढ्यो यति ड्रप भयो भन्न सक्छौँ। तर के देखिएको एउटा सत्य कुरो चाहिँ के हो भने उपत्यकाको हकमा चाहिँ चाहे निजीमा होस् या सामुदायिकमा होस् विद्यार्थी सङ्ख्या केही हदसम्म घटेको देखिएको छ। हामीलाई अप्रत्यक्ष रिपोर्टिङ अवस्थामा हेर्दा पनि संस्थागत विद्यालय जसलाई हामी निजी पनि भन्छौँ, निजीमा चाहिँ धेरै विद्यार्थीहरू घटे भन्ने छ। कतिपय विद्यार्थीहरू विद्यालय भर्खर भर्ना हुन आए, कतिपय चाहिँ अनलाइन भएकोले यो वर्ष हामी अनलाइनबाटै पढ्छौँ भनेको अवस्था पनि छ। त्यसैले केही त असर पुर्याएको छ, तर जति हाम्रो पहिलाको क्यालकुलेसन अनुमान थियो विद्यार्थी धेरै पो छोड्छन् कि के हो भन्ने अवस्था चाहिँ अहिले अलिकता त्यस्तो छैन। तर सही तथ्याङ्क आउन चाहिँ अरू 2 महिना हामीले कुर्नुपर्ने हुन्छ।
त्यसपछि चाहिँ के गर्ने भन्ने योजना?
होइन, त्यस पछाडि कति ड्रप भयो भन्ने कुरो हुन्छ, ड्रप भएकाहरूलाई कसरी ल्याउने भन्ने कुरा त्यस पछाडि योजना बनाउने अवस्थाबाट सोच्नुपर्ने हुन्छ। फेरि त्यसो भनेर अहिले चुप्प लाएर बस्ने अवस्था चाहिँ छैन।
हजुर,
त्यो हामीले अनुमान गरेर पनि त्यसका लागि पूर्व तयारीका कामहरू भने निरन्तर अगाडि बढाउनु पर्नेछ।
जस्तै सर हामीले माघबाट भौतिक रूपमा विद्यालयहरू सञ्चालन हुन थाले र उपत्यकाको जुन यो फोरमले विभिन्न भनौँ न काठमाडौँ महानगरले आफ्नो हिसाबले निर्णय गर्ने, जुन माध्यमिक शिक्षाको अधिकार स्थानीय तहमा गएसँगै नगरपालिकाले आफ्नो आफ्नो हिसाबले निर्णय गर्दै विद्यालयहरू खुलाउने क्रम रह्यो र ढिला अन्तिम अन्तिममा काठमाडौँ महानगर र मध्यपुर ठिमीले खुलाएको अवस्था थियो।
हजुर,
र धेरै अभिभावकले गरेको एउटा व्यवहारिक प्रश्न, अब उहाँहरूले बुझ्नुभयो या बुझ्नु भएन या बुझाइयो या बुझ्न सकिएन। अब माघबाट अन्तिम अन्तिमतिरबाट खुलियो, अब यो फागुन र चैत मात्र किन पठाउने 2 महिना विद्यालय, बरु म अर्को शैक्षिक सत्र वैशाखदेखि हाल्छु भन्ने धेरै अभिभावकले चाहिँ त्यो गर्दाखेरि बच्चाहरू अहिले पनि घरमा होल्ड भएका छन्।
एकदम त्यो चाहिँ निजी विद्यालयमा पढ्ने बालबालिकाहरूको हकमा त्यस्तो देखिएको छ।
हजुर,
हामीले कहाँ पनि आएको छ त्यो सूचना। उपत्यकाभन्दा बाहिर त दसैँ पछाडि विद्यालय खुले हेर्नुहोस् होइन, उपत्यकाभित्र आइपुग्दाखेरि चाहिँ बल्ल पुसको 15 होइन, कोहीले पुसबाट कसैले माघकोबाट सुरुवात गरे, अब स्कुल स्मुथली रन हुन थाले होइन।
खुले,
विशेष गरी उपत्यकाभित्रका त्यो पनि निजी विद्यालयमा पठन पाठन गर्नेहरूले चाहिँ शुल्कसँग जोडिएको विषय पनि छ।
एकदम।
अझै पनि फेरि के छ भने अभिभावकहरूलाई आफ्ना बालबालिकाहरूप्रति माया छ क्या, के हुन्छ हुन्छ कोभिड त निर्मूल भइसकेको छैन, के भन्न सकिन्छ भनेर, होइन म त मेरो बच्चा पठाउँदिनँ बरु अनलाइनमै पढाउँछु भनेर अनलाइनमा जोडिरहेको एउटा हिस्सा चाहिँ अहिले पनि अनलाइनमा जोडिरहेको हिस्सा छ। अर्को हिस्सा चाहिँ होइन एक वर्ष त बितिहाल्यो, अब 2 महिना पछाडि अर्को शैक्षिक सत्र लागेपछि भर्ना गर्छु भन्ने वर्ग पनि छ। तर त्यो वर्ग चाहिँ फेरि अलि आर्थिक हिसाबले कमजोर रहेको वर्गहरू मात्र छ। सायद हाम्रो अनुमानमा त्यो सङ्ख्या चाहिँ अलिक थोरै छ भन्ने छ। कहीँ न कहीँ विद्यार्थीहरू जोडिएको चाहिँ छ होइन। जस्तो कतिपय अवस्था विद्यालयहरूमा चाहिँ सामुदायिक विद्यालयमा पढ्ने पनि, जस्तो यहाँ पढिरहेको विद्यार्थीहरू थियो, विशेष गरी मजदुरका बच्चाहरू, तिनीहरू चाहिँ गाउँ जान पर्यो, तर तिनीहरू अहिले पनि स्कुलमा सम्पर्कमा छ।
हजुर हजुर।
टेलिफोन सम्पर्क गरेर हामी किताब चाहिँ यहाँबाट लियौँ स्थानीय पालिकाबाट, यही पढिरहेको छौँ, के गर्ने होला भनेर स्कुलसँग सम्पर्कमा रहिरहेको छ। कहीँ न कहीँबाट कनेक्सन भइरहेको तथ्याङ्क पनि आएको छ, मतलब विवरणहरू आएको छ, तर कति हो भन्ने कुरो बाँकी छ। फेरि यसो भन्दा चाहिँ के अनुमान गर्न सकिन्छ भने केही बच्चाहरू ड्रप भएका अनुमान गर्न सकिएको छ, केही छन्, केही बच्चाहरू अनलाइनमा जोडिएका छन्, अब नयाँ एकाडेमिक सेसनबाट मात्रै फेस टु फेसमा जान्छु भन्ने अवस्था छ। त्यसैले यसको समग्र अवस्था आएपछि अनि अबको नयाँ सेसनबाट चाहिँ यो विषयलाई सोचेर अगाडि बढ्नुपर्ने हुन्छ कि भन्ने देखिन्छ।
भनेको अभिभावकको अन्यल त जायजै हो।
केही हदसम्म हो त्यो छ।
हजुर। अब एउटा कुरा राखेँ अर्को सर, यो हामीले अहिले मानव स्रोत विकास केन्द्रले विभिन्न कार्यक्रम र परियोजनाहरू सञ्चालन गरेको छ र जसै विशेष गरी यो विद्यालयको दिवा खाजा विद्यार्थीलाई विशेष गरी टिकाउने होइन, एउटा गुणस्तरीयता कायम गर्ने, उनीहरूलाई आकर्षण गर्ने, यो दिवा खाजा चाहिँ उपत्यकामै नपाएको विद्यालयहरूले अहिलेसम्म नआएको भन्ने गुनासो गरेका छन् हो।
हजुर, अब विद्यालयको गुनासो हुन सक्ला। म तपाईँलाई दिवा खाजाको बारेमा चाहिँ अब परियोजनाबाट सञ्चालन भनेको विश्व खाद्य कार्यक्रमबाट सञ्चालन भएको 7वटा जिल्लामा छ। त्योभन्दा बाहेकमा चाहिँ नेपाल सरकारले नै छ। प्रारम्भिक बाल कक्षादेखि कक्षा 5 सम्मका विद्यार्थीहरूलाई खाजा बापतको लागि भनेर प्रत्येक विद्यालयमा स्थानीय पालिकाहरू मार्फत, स्थानीय सरकार मार्फत अनुदान प्रवाह गरेको छ। विद्यालयमा विद्यार्थीहरूको लागि चाहिने खाजा चाहिँ त्यहीँको लोकल प्रडक्सन गरेर त्यहीँ बनाएर खुवाउने प्रयोजनबाट पौष्टिक आहार, त्यो पनि जङ्क फुडको प्रयोग नहोस् भनेर हामीले विद्यालयमै पैसा पठाउने गरी त्यसरी पठाएको छ।
पौष्टिक आहार।
केही विद्यालयहरूले पैसा पाएन भने, जस्तो काठमाडौँमा भर्खर नै विद्यालय खुलेका हुन्, पुस लागेपछि हो विद्यालय भनेको।
हजुर।
केही विद्यालय अप्रत्यक्ष सञ्चालन गरे पनि होइन, तर फर्मल्ली भने चाहिँ अलि किनारहरूको विद्यालय पुसदेखि, अरू केही विद्यालय माघदेखि होइन सञ्चालन भएको छ। मलाई लाग्छ रोकिएको भन्ने छैन, नगएको भन्ने होइन। स्थानीय सरकारहरूले विद्यालयमा निकासा गर्न केही ढिलाइ भएको होला, तर हामीले चाहिँ सुरुमा बजेट बनाउँदै नै सबै स्थानीय पालिकाहरूमा विद्यालय खुलेको दिन प्रति विद्यार्थी 15 रुपियाँको दरले दिवा खाजाको पैसा निकासा पहिल्यै पठाएको छ त्यो होइन।
हजुर। 15। हजुर।
त्यो चाहिँ स्थानीय सरकारले विद्यालयमा अनुदान दिने गरी त्यो स्थानीय पालिकाले यही कोभिडको सन्दर्भले गर्दा समयमा निकासा दिन नसकेको चाहिँ कहीँ कहीँ हुनसक्छ। तर त्यस्तो यदि विद्यालयहरूले हामीलाई जानकारी गरायो भने हामी तत्कालै फेरि त्यो सम्बन्धित स्थानीय तहमा खबर गरेर तपाईँहरू निकासा किन नदिनु भएको, यो रोक्नुको कारण के हो, तुरुन्तै यसरी जानुहोस् भनेर सर्कुलर गर्न सक्छौँ।
जस्तो यो 15 रुपियाँको कुरो पनि अलिकति पेचिलो बनाएको छ क्या सर।
हजुर,
15 रुपियाँको कुरो पर्याप्त हुन्छ त भन्ने बस एकातर्फ छ। अब जस्तै त्यो बनाउनेलाई नै छुट्टै व्यवस्था नभएको जो हुनुहुन्छ खाजा बनाउने र उहाँलाई स्थानीय तहले नै व्यवस्थापन गर्नुपर्ने भन्ने खालका कुराहरू पनि आएका छन्। र 15 रुपियाँको चाहिँ जुन रकम हामीले छुट्याएका छौँ प्रति विद्यार्थी, त्यो पर्याप्त हुन्छ जस्तो लाग्छ सरलाई, या यसमा अलिकति पुनर्विचार गर्नुपर्छ?
होइन, यो प्रश्न चाहिँ सही हो होइन। तपाईँ हामीले यहाँ बसेर हेऱ्यो भनेदेखि हामी बाहिर गएर एक कप चिया खायौँ भने हामीले 20 रुपियाँ तिर्नुपर्छ क्या होइन।
हजुर,
बच्चाहरूलाई 15 रुपियाँको खाजा पुग्छ भन्ने प्रश्न छ होइन, स्वाभाविक हो। त्यही भएर हामीले चाहिँ के गर्न खोजेको भने त्यसलाई हामी बजारको किनेको खाना होइन, त्यहीँको स्थानीयले प्रडक्सन गरेको, त्यो चाहिँ कम्पेरिटिभली केही सस्तो पनि हुन्छ एउटा।
एकदम
अर्को कुरो चाहिँ के भने स्थानीय सरकारको साझेदारिता होस्, त्यहाँ आफ्नो बालबच्चाहरूलाई खुवाउन त्यहाँ रहेको स्थानीय तहमा रहेको आमा समूह आफूले उत्पादन गरेको साझेदारिताको भावना पनि विकास होस्। नपुगेको स्रोतमा चाहिँ विद्यालयको पनि त आफैले प्रडक्सन गर्न सक्ने पनि कतिपय विद्यालय हुन्छ नि, त्यो स्रोत पनि प्रयोग गर्न सकोस् भन्ने हो एउटा पाटो त्यो। अर्को चाहिँ के भने अहिले हामीले सुरुवात हो नि त यो त एकैचोटि सबै पैसा भएर होइन होइन।
एकदम होइन।
15 रुपियाँले हेर्दा थोरै पैसा हो, तर ओभरअल क्यालकुलेसन भने 7.5 अर्ब जान्छ,
जस्तै 44 जिल्लामा गर्दाखेरि प्रभावकारी रह्यो र यसपालि हामीले सबै जिल्लामा सुरु गऱ्यौँ।
सबै जिल्लामा लग्यौँ। त्यति गर्दा नै 7.5 अर्ब पैसा खर्च हुन्छ क्या यसमा सरकारको होइन। हेर्दा थोरै हो 15 रुपियाँ हो, तर धेरै विद्यार्थीहरूले पुर्याउँदाखेरि 7.5 अर्ब हुन्छ, ठुलो रकम हो त्यो। 7.5 अर्ब भनेको पनि ठुलो पैसा हो। तर यो अहिले पुगेन भने यसबाट नपुगेको कारण के केमा पुगेन, कति बढाउनुपर्छ, अर्कोचोटि फेरि फर्दर एक्सर्साइज गर्न त बाटो त खुल्यो नि, डोरेटो त लाग्यो नि। हेर्नुहोस् न, हिजो 100 रुपियाँको वृद्ध भत्ता हुँदाखेरि मान्छेले के कल्पना गरेको थियो होइन, अहिले त्यही आम वृद्धहरूको लागि चाहिँ यो त बडो राम्रो रहेछ भन्ने भएको छ नि।
यो दिवा खाजा पनि स्टार्टिङमा थोरै जस्तो देखिए तापनि तर यसलाई साझेदारिता गर्दै स्थानीय सरकार, स्थानीय आमा समूह, सहकारीहरू, विद्यालय आफैको साझेदारी मोडलबाट लैजाने र यसको सबै अवस्थाको विश्लेषण गरेर आगामी दिनहरूमा चाहिँ यो बारेमा फर्दर सोच्नुपर्ने, त्यसलाई चाहिने मतलब पकाउनको लागि चाहिने कर्मचारीको व्यवस्था, भाँडाकुँडाको व्यवस्था, प्लेटको व्यवस्था, ती यावत पक्ष छन्। तर अहिले सुरुवात भएको छ। यो सुरुवातबाट फेरि यसलाई परिष्कृत गर्ने, व्यवस्थित गर्ने, गुणात्मक बनाउने कुराहरूमा त अब अगाडिको सोचेर फर्दर एक्सर्साइज गरेर जानुपर्ने हुन्छ।
अर्को एउटा प्रश्न आयो सर, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम प्रभावकारी भएन भन्ने यो कुरा विगतदेखि नै आयो र बहस पनि यसमा शिक्षा क्षेत्रका विज्ञहरूले बहस पनि गर्नु, यही कारणले भयो, यही कारणले भएनन्, मिश्रित प्रतिक्रियाहरू पनि आयो। यो जुन एसएसटिपी र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम उस्तै उस्तै प्रकारको पनि रह्यो र एउटै देखियो, एउटै प्रकारको देखियो भन्ने कुरा पनि आयो र हो त्यस्तो सर वास्तवमा?
दुईवटा कुरो सर, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम र एसएसडिपी दुईवटा प्यारलल हुन् भन्ने होइन, एसएसडिपी भित्रको कार्यक्रम हो त्यो, त्यसरी बुझ्नुहोस्। एसएसडिपी चाहिँ ओभरअल स्कुल एजुकेसनको स्कुल सेक्टर डेभलपमेन्ट प्लान हो, प्रोग्राम हो। त्यो
कहिलेसम्मको परियोजना सर हाम्रो यो
परियोजना भने नेपाल सरकारको कार्यक्रम हो क्या, त्यसरी बुझ्नुहोस् होइन।
त्यही त, कहिलेसम्मको?
यो चाहिँ अहिले एउटा यो वर्षमा सकिन्छ, अब फेरि नयाँ प्लानको हामी काम गरिरहेका छौँ, नयाँ प्लान फेरि लागू भएर जान्छ। नियमित कार्यक्रममा आबद्ध गरेको, त्यसलाई प्राथमिकता दिएको, त्यो भित्रको एउटा पार्ट हो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम। जहाँसम्म प्रभावकारी भएन भन्ने छ त्यसरी मूल्याङ्कन गरिहाल्ने व्यवस्था भएको छैन, बेला भइसकेको छैन। किनकि यो कार्यक्रम सञ्चालन भएको गत वर्ष र यो वर्ष हो। गत वर्ष हामी कार्यविधि बनाउने, त्यसलाई एप्रुभलमा लैजाने र निवेदन आह्वान गर्दामै कोभिड लाग्यो, त्यसपछि अगाडि जाने अवस्थै बनेन होइन।
हजुर हजुर। त्यो त किन यो किन खारेज 3000 भन्दा बढी आवेदन खारेज गरियो सर?
म भन्दैछु होइन, म एकदम एकदम प्रश्न पार्छु।
त्यो पनि प्रश्न पार्दिनँ होला सर। हजुर
गत वर्ष कस्तो नि पुसको 27 गतेको निर्णय थियो, क्याबिनेट डिसिजन भएर एप्रुभ भयो।
हजुर
निवेदन माग गरेर गर्दाखेरि चैतको मलाई लाग्छ 20-21सम्म 18-20सम्मको समय सीमा दिएर आह्वान गरेको थियो। चैतको 11 गतेबाटै लकडाउन भयो।
हजुर।
सबै विद्यालयले कतिपय अनलाइनबाट आयो, कतिपय आउन बाँकी नै रह्यो। सबै विद्यालय समेटिन सकै सकेन पनि एकुरेट हुन सकेन। नभइसकेपछि त्यो एकाडेमिक आर्थिक वर्ष त टोटल्ली कोल्याप्स नै भयो। त्यसैले अर्थ मन्त्रालय रकम पनि रिलिज गर्ने कार्यक्रम नै अगाडि बढेन। जहाँसम्म यो वर्षको विषय थियो, यो वर्ष पनि हामी दसैँ अगाडिसम्म त कोभिडकै सन्तासमै रह्यौँ। त्यस पछाडि यसलाई अगाडि बढाउनुपर्छ भन्यो, यो विषयमा गम्भीर समीक्षा पनि भएको थियो। गत वर्षकै आवेदनलाई मात्रै निरन्तरता दिएर अगाडि जाँदा के हुन्छ भन्ने प्रश्न पनि उठेको थियो। त्यसलाई दुईवटा एङ्गलबाट हामीले त्यतिखेर त्यो बैठकमा छलफलमा लग्यौँ। एउटा गत वर्ष कोभिडको सन्दर्भमा सबै कहाँ सूचना पुगै पुगेन होइन, त्योभन्दा अरू आवश्यकता भएकोमा सूचना पुर्याएर अरू कलेक्सन गर्न पनि त सकिने हुन्छ कि, त्यो अवसर दिनुपर्छ कि, किनकि समस्यामूलक भएकोलाई प्राथमिकता राखेर लैजाने कुरा एउटा थियो। अनि अर्को चाहिँ गत वर्ष आइरहेको सूचना चाहिँ कस्तो विवरण प्राप्त भएको थियो भने हामीलाई नाम नामेसी मात्रै खुरुखुरु मेलमा प्राप्त भएको थियो क्या। त्यो विद्यालयलाई चाहिने के आवश्यकता मागेको, त्यसको ड्रइङ, डिजाइन, एस्टिमेट डिटेल चाहिँ आएन।
डिटेल आएन।
अनि अब फेरि तिनै विद्यालयलाई हामीलाई फेरि पनि सूचना, त्यो विद्यालयलाई फेरि पठाऊ है भनेर नि सूचना आह्वान गर्नुपर्ने थियो, डिटेल पठाऊ है भनेर। त्यसो हुँदा होइन, अरूलाई पनि मौका दिउँ, सबै विद्यालय छुटेको विद्यालय आउन सक्छ भन्ने। त्यसरी चाहिँ एक वर्षको अवधि थियो। कतिपय विद्यालयहरू चाहिँ त्यही कार्यक्रम स्थानीय सरकारको, प्रदेश सरकारको साझेदारीमा पनि कार्यक्रम भइरहेको थियो नि त, त्यो भइसकेको पो छ कि फेरि डुप्लिकेसन पनि हुन्छ कि, डुप्लिकेसन हुने नहुने गरी पनि लैजाउँ। अनि चौथो कुरो चाहिँ त्यो गत वर्षको लागि थियो, यो वर्षको कार्यक्रम हो
भनेको जालजेल छैन भनेर बुझाउँछ सर यसमा।
क्लियर। किनकि अहिले तपाईँलाई यति भनिदिन्छु मैले, अहिले करिब 6000, 5500 भन्दा बढी 6000वटा विभिन्न कार्यक्रमहरू अहिले भर्सम्म आवेदन प्राप्त भइसकेको छ।
अहिले त्यही कुरा आएको छ। हजुर
हामीलाई 3000 थियो, डबल आवेदन प्राप्त भएको छ।
हजुर हजुर
त्यसैले जालजेल हुने भए त 3000 भन्दा खुम्च्याएर थोरैमा गर्थ्यो होला त, झन् धेरै फराकिलो बनाएको छ।
हजुर
अब यसबाट आवश्यकतालाई, प्राथमिकतालाई आधार मानेर स्क्रिनिङ गर्ने, सर्टिङ गर्ने काममा हामी काम गरिरहेका छौँ।
हजुर। अब यो मानव स्रोत विकास केन्द्रलाई तत्कालीन शिक्षा विभाग जहिले पनि एउटै समस्या, जहिले पनि जहाँ पनि उठ्ने समस्या, अहिले पनि देखिएको मूल समस्या के शिक्षक दरबन्दी मिलान, शिक्षक दरबन्दी अभाव होइन, मिलान एउटै हो। यो चाहिँ कहिल्यै पनि फुलफिल हुन सकेन, यो चाहिँ वर्षौँदेखिको चाहिँ समस्या समाधान किन हुन सकेन भन्ने यावत शिक्षा क्षेत्रमा लागेका व्यक्तिको प्रश्न छ सर। हामी के गर्दैछौँ यसमा?
सही भन्नुभयो। यसमा वास्तवमा दरबन्दी मिलान हामी कहाँ पेचिलो मुद्दा हो है। एकातर्फ हामीलाई विषयगत हिसाबले क्यालकुलेसन गर्दा, तहगत हिसाबले क्यालकुलेसन गर्दा माध्यमिक तह, निम्न माध्यमिक तहमा दरबन्दी नपुगेको अवस्था छ। अर्कोतर्फ प्राथमिक तहको 1-5लाई मात्रै हिसाब गऱ्यौँ, आधारभूत तह 1-5लाई मात्रै क्यालकुलेसन गर्दाखेरि कतिपय विद्यालयहरू चाहिँ विद्यार्थी नभएर विद्यार्थी शिक्षक बढी भइरहेको अवस्था, विद्यार्थीभन्दा शिक्षक बढी भएको भन्ने आएको छ।
यही कुरालाई रियलाइज गरेर दुईवटा स्ट्राटेजी, एउटा स्ट्राटेजी चाहिँ अगाडि दरबन्दी मिलान कार्यदल नेपाल सरकारले गठन गर्यो, महाश्रम शर्माको संयोजकत्वमा दरबन्दी मिलान कार्यदल गठन भयो, त्यसले सुझाव दियो, त्यो अनुसारको दरबन्दी मिलान गर्ने, बढी भएको दरबन्दी कटौती गरेर अन्त पठाउने गरी अभ्यास गर्ने एउटा त्यो रह्यो। अर्कोतर्फ चाहिँ माध्यमिक तथा न्यून माध्यमिक तहमा विषयगत हिसाबले जहाँ पुगेको छैन दरबन्दी, विद्यालय सञ्चालन भयो, अनुमति लिए, त्यस्ता विद्यालयहरू चाहिँ शिक्षण सहयोग अनुदानबाट चाहिँ शिक्षक नियुक्ति गर्ने, व्यवस्थापन गर्ने गरी, स्रोत व्यवस्थापन गर्ने गरी पठाइयो। त्यसमध्ये दोस्रोतर्फको शिक्षण सहयोग अनुदान त्यो पनि गत वर्ष कोभिडको कारणले पठाउन सकिएको थिएन, यो पटक हामीले पठाइसक्यौँ। 1 अर्ब 50 करोड थियो त्यसमा। त्यो सबै स्थानीय तहमा विद्यार्थी सङ्ख्यालाई आधारमा गरेर क्यालकुलेसन गरेर विद्यालय सञ्चालनको अवस्था हेरेर सबै पालिकाहरूमा गइसकेको छ, त्यो पठाइसकेका छौँ। अब रह्यो अर्को दरबन्दी मिलान जो महाश्रम शर्माको कार्यदलले गठन गरेर दिएको सुझावको आधारबाट दरबन्दी मिलान गर्न चाहिँ नेपाल सरकारले चाहिँ फेरि दरबन्दी मिलान गर्ने जुन कार्यविधि हो त्यो कार्यविधि बनाएर त्यसको गृह कार्य गरेर त्यसका काम हामीले गरिरह्यौँ। त्यसरी गृह कार्य गर्दाखेरि ओभरअलमा 423वटा स्थानीय तहमा दरबन्दी मिलानको कामहरू गर्नुपर्ने, त्यसमध्ये 105वटा पालिकाहरूमा स्थानीय तहहरूको चाहिँ एउटा पालिका तहको दरबन्दी काटेर अर्को पालिकामा पठाउनु पर्ने अवस्थामा रहेको, विशेष गरी प्राथमिक तहको दरबन्दी, त्यो काम हामीले गरिरहेका छौँ। त्यसै सन्दर्भमा लगभग योभन्दा करिब 1.5 महिना 2 महिना अगाडि हामीले पहिलोपटक अभ्यास गऱ्यौँ। 184वटा दरबन्दी काटेर एउटा पालिकाबाट काटेर अर्कोमा हाल्यौँ, खाली बनाएको दरबन्दी, जसमध्ये 141वटा दरबन्दी एउटा पालिकाको अर्को पालिकामा थियो, 44-43वटा दरबन्दी चाहिँ एउटा जिल्लाबाट काटेर अर्को जिल्लामा पठाइसकेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 2 महिना अगाडि त्यो गरेको छ। अर्को चाहिँ अब हामी लगभग करिब 200 देखि 300 को काम फेरि हामी लगत्तै यही हप्तामा हामी गर्ने गरी अगाडि बढिरहेका छौँ दरबन्दी मिलान कामलाई।
हजुर,
यसलाई क्रमैसँग अगाडि बढाएर असार मसान्तसम्म चाहिँ बढी भएर जो यकिन गरेको छ नि, बढी भएको अन्त पठाउनु पर्ने दरबन्दी त्यो चाहिँ मिलान गर्ने, सबैसँग समानुपातिक वितरण गर्ने, अनि त्यसका आधारबाट त्यसको विद्यार्थी सङ्ख्यालाई समेत आधार मानेर समानुपाती भइसकेपछि अनि बाँकी रहेको जुन ठाउँ छ नपुगेको दरबन्दी छ त्यसलाई चाहिँ थप दरबन्दीको व्यवस्थापन गर्ने गरी हाम्रो काम गरिसकेपछि अब थप स्रोत पनि व्यवस्थापन गर्ने, थप दरबन्दी पनि व्यवस्थापन गर्ने गरी फर्दर एक्सर्साइज गर्ने गरी भनेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अहिले काम गरिरहेको छ, भइरहेको छ, भइरहेको छ।
काम भइरहेको छ, वैज्ञानिक दरबन्दी मिलान भइरहेको छ सर।
तपाईँ
राजनीतिक हस्तक्षेप आउँछ नि यसमा, तपाईँहरूलाई व्यापक राजनीतिक दबाब आउँछ नि?
अहिलेसम्म छैन, मैले तपाईँलाई यति क्लियर गरेँ। यदि भएको भयो भने तपाईँ भन्नु न, तपाईँ 30 वर्षसम्म नभएको कुरा हो। अहिले दरबन्दी काटेर एउटा विद्यालय दरबन्दी अर्कोमा पठाउनु भने त निकै चुनौतीपूर्ण कुरो र पनि एक चरण त हामीले 184 त पठाइसकेका छौँ।
हजुर, एकदमै।
अहिले हामीले झन्डै 300को हाराहारीमा त्यो काम गरेका छौँ। सायद हामी केही समय एक हप्ताभित्र त्यसको टुङ्गोमा पुगेर एउटा हुन्छ। त्यो सङ्ख्या चाहिँ कति छ त्यस्तो भने लगभग 3300 दरबन्दी चाहिँ एक ठाउँबाट काटेर अन्त लैजानु पर्नेछ।
कति ठ्याक्कै त्यो मिलान गर्नुपर्छ टोटल?
त्यही भन्दैछु मैले, 3300 चाहिँ अन्त सार्नै पर्ने छ होइन, त्यति अन्त पठाउनु पर्ने छ।
13,000 छ। हजुर हजुर,
मिलान गर्नुपर्ने अवस्था चाहिँ लगभग 11 देखि 13 हजारको बिचको चाहिँ मिलान गर्नुपर्ने छ।
बिचमा।
त्यसमध्येको पनि पालिका तहले, स्थानीय तहले आफ्नो पालिकाभित्र नपुगेको विद्यालय मिलान गरिसकेकोहरू धेरै आएको छ। त्यो अवस्था धेरै पालिकाहरूको आइसकेको छ। अब हामीलाई मैले अघि भने 105वटा पालिकाको हो, त्यसमा हामी क्रमैसँग गएर असार मसान्तसम्म हाम्रो टार्गेट छ यसलाई मिलान गरिसक्ने भनेर त्यसरी सोचिरहेका छौँ।
अब सर, स्थानीय तहमा अहिले माध्यमिक शिक्षाको अधिकार प्रत्यार्जन भएको छ।
हजुर,
अलिकति म अब यता स्थानीय तहसँग जोडेँ, जुन अधिकांश स्थानीय तहले चाहिँ प्राथमिकतामा त्यति राखेको देखिँदैन शिक्षालाई, यो धेरै ठाउँमा हामीले हेरेका छौँ होइन।
एकदम
के भन्नुहुन्छ, हाम्रो भूमिका कस्तो? जस्तै हाम्रो भूमिका यसमा समन्वय गर्ने, उहाँहरूलाई होइन सल्लाह प्रतिक्रिया चाहिँ सुझाव दिने, चाहिँ एउटा भनौँ न मार्गनिर्देशन गर्ने, जुन विगतमा हामीले गरेका क्रियाकलापहरूको चाहिँ उहाँहरूलाई एउटा हस्तान्तरणको कुरा रहला, तर त्यो प्राथमिकतामा राखेको पाइँदैन सर।
यस्तो हो सर। अब हामी सङ्घीयताको अभ्यास गरेको भर्खर हो, भर्खर 3-4 वर्ष नै हुँदैछ होइन।
अर्को
स्थानीय सरकारले यो सङ्घीयताको मर्म अनुसारको बुझेर त्यही अनुसारको व्यवहार गरेर त्यही अनुसार रूपान्तरण गर्नलाई केही समय लाग्छ नै। स्टार्टिङ फेजमा अल्मलिनु स्वाभाविक हो। स्थानीय सरकारमा अहिलेको प्राथमिकता शिक्षाभन्दा पूर्वाधार विकासतर्फ, सडक बाटोतर्फ त्यति आकर्षण भएको देखिन्छ।
हजुर,
तर फेरि यसो भनेर भने कतिपय स्थानीय तहमा चाहिँ फेरि पहिलो प्रायोरिटीमा शिक्षालाई राखेर पनि प्रयासहरू पनि गर्नुभएको छ, राम्रो प्रयास पनि भएको छ, त्यसले फेरि शुभ सङ्केतहरू पनि छ।
राम्रो काम पनि भएको छ केही।
फेरि यसो भनेर हामी चुप लाएर बस्नु मिल्दैन, किनकि सङ्घीय सरकारमा रहेको निकायहरूले फेसिलिटेसन गर्ने, सहजीकरण गर्ने, समन्वय गर्ने, यदि कहाँ ल्याप्सेसहरू छ, क्षमताको कहाँ कमी छ, त्यहाँ इनपुट दिने काम हाम्रो भूमिका रहनुपर्ने हो। त्यसमा हामीले प्रयास गरेको छौँ। यही बिचमा अलिकता यो अहिलेको आकस्मिक अवस्थाले अलिकता धक्का भयो र पनि फेरि स्थानीय सरकारसँगको निरन्तर समन्वयमा अनि उहाँहरूको साझेदारी गर्ने, हामी निर्देशित गर्ने भन्दा नि हामी सहजीकरण गर्ने, समन्वय गरेर अगाडि बढ्ने दिशामा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षा तथा विकास समन्वय इकाइ मार्फत समन्वय गरेर अगाडि बढ्ने प्रयासहरू हामीले गरिरहेका छौँ, गरिरहेका छौँ।
समन्वय भएको छ,
नपुगेको ठाउँमा फेरि गर्दै लैजाने पनि छौँ।
यसमा फेरि आरोप खेप्नु परेको छ तपाईँहरूले। यो जस्तो स्थानीय तहले जनप्रतिनिधिहरूसँग हाम्रो धेरै कुराकानी हुँदाखेरि शिक्षा किन प्राथमिकतामा परेन, के छ माध्यमिक शिक्षाको अधिकार तपाईँहरूमा प्रत्यार्जन भएको छ, कसरी बुझ्नु भएको छ, कसरी गतिविधि गर्नु भएको छ भन्दा एउटै कुरा भन्नुहुन्छ, अधिकार दिएर मात्रै भयो र अधिकार त देखिया छ, सबै केन्द्रले चाहिँ लिएर हातमा राखेको छ, कसरी हुन्छ त भन्ने गुनासो जनप्रतिनिधिको छ फेरि।
हजुर, त्यस्तो उहाँहरूले भन्ने कुरा त एक ठाउँमा होला, त्यसलाई यसरी बुझौँ।
हजुर
नेपाल सरकारले अलि ब्रोड भएर हेरौँ, नेपाल सरकारले स्थानीय तहमा पठाएको स्रोतहरूलाई हेर्नुभयो भनेदेखि नि, सशर्त अनुदानतर्फको स्रोत हेर्नुभयो भनेदेखि 60% भन्दा बढी हिस्सा चाहिँ शिक्षाको मात्रै हो क्या।
हजुर, स्थानीय तहमा मार्फत, हजुर,
स्थानीय तह मार्फत पठाएको पैसा साँच्चै फेडरलाइजेसनको जुन सङ्घीयताको तलबाट स्थानीय सरकार मार्फत कार्यान्वयन गर्न खोजेको शिक्षा क्षेत्र छ क्या सबभन्दा अगाडि, हेर्नुहोस् त्यसरी छ। तर के भने अझै यो पाटो चाहिँ छ।
सक्षम छ सर, मैले यो सोध्नु, मैले
अब यसलाई अहिले सक्षम हुनुहुन्न भनेर हामीले भन्ने भन्दा सक्षम बनाउने पाटोमा जाने हो, त्यसरी जानुपर्छ।
बनाउने पाठ,
कमजोरीहरू हुन सक्छन्, एकैचोटि सबै आउटपुट आउँछ, सबै समान हुन्छ होइन। हामीले जहाँ पुगेको छैन, जहाँ अलिकता हामीले इन्टरभेन गर्नुपर्ने, थप सपोर्ट गर्नुपर्ने छ, त्यहाँ गर्दै लैजाने कुरा हो। मैले अघि नै पनि भनेको यो भर्खर इनिसियल फेजमा हो, एकैचोटि सबै तयारी रेडिमेड त आउँदैन, बिस्तारै गर्दै लेसन सिक्दै जाने, गर्दै जाने हो, सुधार गर्दै जाने हो। र अर्को कुरो चाहिँ स्थानीय सरकारहरूको चाहिँ के छ भने तपाईँलाई भन्दा कतिपय ठाउँहरू, सबैलाई मैले यसो भन्न खोजेको होइन, शिक्षकको सरुवा गर्ने, नियुक्ति गर्ने सवालहरूमा अलि धेरै चाहनाहरू भएको, त्यो अधिकारहरू चासोहरू भएको, तर शिक्षाको विकासको लागि चाहिँ अलि पछाडि सेकेन्ड प्रायोरिटीमा राखेको हो कि जस्तो छिटपुट देखिन खोजेको छ।
चाहना चासो,
हामी चाहिँ सबै अधिकार स्थानीय तह मार्फत नै होस् भन्ने चाहन्छौँ। मात्रै अहिले चाहिँ अधिकार तल पठाइएको छ, सँगसँगै समन्वय गर्ने पाटो छ। केही राष्ट्रिय मापदण्ड नीतिगत कुराहरू त केन्द्रहरूले गाइड त गर्नु पर्यो, निर्देशित त मतलब सहजीकरण गर्ने, त्यसलाई नियमन गर्ने, बाटो देखाउने कुराहरूमा, मापदण्ड पालना गर्ने कुराहरूमा मात्रै हामीले राख्ने हो। अरू कुरा स्थानीय सरकार मार्फत हो मात्रै। के भने अहिले चाहिँ अझ तपाईँलाई भन्दैछु, शिक्षाको ओभरअल खर्च चाहिँ हामी सशक्त अनुदानबाट पठाइरहेको छौँ। किन चाहिँ यो समानीकरणको नपठाउने? स्थानीय सरकारलाई सबै होलसेल रेस्पोन्सिबिलिटी बनाएर क्षमता पनि उहाँहरूको विकास गर्ने, समानीकरण अनुसार चाहिँ विद्यालय शिक्षाको अधिकार चाहिँ स्थानीय सरकार सक्षम छ, सबल छ, इम्प्लिमेन्टेसन गर्न अझ राम्रो बनाउन सक्छ भन्ने म्यासेज दिने गरी तलबाट लैजानुपर्छ भनेर पनि सोचिरहेको छौँ। तर त्यसो गर्दा फेरि सबै स्थानीय तहको त्यो लेभलको सक्षमताको विकास गरेर लैजाने पाटो पनि जरुरी छ। कतिपय स्थानीय तहमा त शिक्षाको काम गर्ने अहिलेसम्म कर्मचारी छैन। हामी अहिलेसम्म जब 630 यतिका 3 वर्ष भयो हामी स्थानीय तह मार्फत गइरहेको, 4 वर्ष भनौँ न, यो 630वटा स्थानीय पालिका मात्रै शिक्षाको जनशक्ति पुगेको छ क्या। अझै अन्तबाट त शिक्षकलाई लिएर आएर काजमा तानेर काम गरिरहनु भएको छ। यो अवस्थामा पुग्दाखेरि सबै अधिकार तल दिँदा फेरि कतिपय ठाउँमा बिग्रन्छ कि, त्यसैले खुकुलो बनाउँदै जाने, सहजीकरण गर्दै जाने पाटोबाट जानुपर्छ कि भन्ने हो। फेरि यसको अर्थ यो होइन कि सङ्घीय सरकारले हामीले नै कार्यक्रम गर्नुपर्छ, होइन। हाम्रो लक्ष्य चाहिँ त स्थानीय सरकारलाई बलियो बनाउने नै हो, त्यसरी नै जाने।
हजुर। अनुगमन शून्य भएको त्यही भएर सर, अहिले अनुगमन छैन शिक्षामा, व्यापक गुनासो छ अहिले तपाईँको। अनुगमन स्थानीय तहले पनि अनुगमन गर्दैनन्, जिल्लाको इकाइले पनि गर्दैन, तपाईँको चाहिँ के अरे स्रोत विकास केन्द्रले पनि गर्दैन, जुन मन्त्रालयले पनि गर्दैन।
सङ्घीयताले अहिले जन्माएको प्रश्न, सङ्घीयताको कारणबाट जन्मेको एउटा गम्भीर प्रश्न चाहिँ यो छ, त्यो हामीले महसुस गर्छौँ। यो सँगै अर्को एउटा प्रश्न पनि छ। हिजो साबिकमा जिल्ला शिक्षा कार्यालय थियो, स्रोत केन्द्र थियो, स्रोत व्यक्ति थिए, विद्यालय निरीक्षक थिए, विद्यालयको अनुगमन गर्ने पाटो होइन, कति काम गरेको थियो त्यो समीक्षा पछि गरौँला, तर शिक्षकलाई पेडागोजिकल सपोर्ट गर्ने हिसाबले पनि एउटा संरचना थियो, तर त्यो संरचना अहिले टोटल्ली भत्कियो।
संरचना थियो एउटा।
अघि नै मैले भने स्थानीय तहमा जनशक्ति छैन, कसले अनुगमन गरोस् होइन, समन्वय इकाइलाई पनि त्यहाँ पनि जनशक्ति छैन, कसले गरोस्।
हजुर
स्थानीय सरकारमा रहेको जुन शिक्षाको संयन्त्र बनाउन खोजेको छ त्यसमा पनि पर्याप्त दक्षता क्षमताको अभाव पनि हुनसक्छ। त्यसैले अनुगमन पाटो टोटल्ली कोल्याप्स जस्तै छ। अझ भन्दा शिक्षकलाई पेडागोजिकल सपोर्ट गर्ने पाटो त शून्य नै भएको छ, त्यो पाटो गम्भीर छ, त्यसलाई सोचेर अगाडि बढ्नुपर्ने देखिएको छ। यो सँगसँगै अर्को पाटो पनि छ, शिक्षकको तालिमको पाटो पनि खुम्चिएको छ। हिजो 29वटा तालिम केन्द्र थिए, अहिले प्रदेश मातहतको 7वटा तालिम केन्द्रबाट शिक्षकलाई त हरेक दिन अपडेट हुनुपर्छ, त्यसलाई पेडागोजिकल सपोर्ट गर्ने, फेसिलिटेट गर्ने पाटो, यो दुईटा गुणस्तरसँग जोडिने, शिक्षाको गुणस्तरसँग जोडिने, शिक्षकलाई कक्षा कोठाभित्र नै बसेर सहयोग गर्नुपर्ने पाटो, दुईटा अत्यन्त महत्त्वपूर्ण विषयमा अब के गरी जाने, अब यसलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ गम्भीर समीक्षा र त्यसको विकल्पको खोजी गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। त्यसमा हामी सङ्घीय तहमा अन्य मन्त्रालयहरूसँग समन्वय गरेर आवश्यक स्रोत जनशक्ति व्यवस्थापन गर्ने दिशामा फर्दर छलफलकै क्रममा रहेका छौँ।
हजुर हजुर। अब हामीसँग थोरै समय एकदमै कम छ सर, एक दुईवटा अझै कुराहरू बाँकी छ।
हजुर,
एससी कसरी हुन्छ? सरकारले, केन्द्रीय सरकारले लिने भनेर भनिसकेको छ हाम्रो, होइन?
र अब कसरी हुन्छ?
यसको चाहिँ भर्खरै मन्त्री परिषदकोमा प्रस्ताव गएर निर्णय भयो भन्ने जानकारी मैले पनि पाएको छु होइन। मतलब फर्मल्ली अझ आउन बाँकी भए पनि एसईई परीक्षा अब एकाडेमिक सेसन पनि 2 महिना पर धकेल्ने होइन, किनकि विद्यार्थीहरूको र एसईई परीक्षा यो वर्षको सन्दर्भमा कानुनी अलिकता अडचन, किनकि शिक्षा ऐन संशोधन गरेकोमा प्रदेश तहले परीक्षा लिनलाई मात्रै होइन, प्रमाणीकरण गर्ने महत्त्वपूर्ण विषय हो। प्रदेश परीक्षा नियन्त्रण परीक्षासँग सम्बन्धित बोर्ड गठन गरेर अगाडि बढ्नुपर्ने अवस्थामा त्यसलाई त्यो बोर्ड चाहिँ भोलि एक्रिडिटेसन गर्ने इक्विभ्यालेन्सको लागि मान्यता प्राप्त हुनुपर्छ, जसलाई कानुनले गाइड गर्नुपर्छ। त्यो कानुनहरूको शिक्षा ऐन हो। शिक्षा ऐन आउन नसकिरहेको अवस्थामा चाहिँ यो ट्रान्जिसन फेज हो। त्यसैले प्रदेश सरकारहरूको समन्वयमा साबिक बमोजिम नै राष्ट्रिय परीक्षा बोर्ड मार्फत नै यो पटकको चाहिँ परीक्षा लिने अनि अब अर्को परीक्षालाई फेरि कानुनी व्यवस्था गरेर अगाडि बढ्ने भन्ने निर्णय भएको छ भन्ने जानकारी पाएको छु।
कुन कहिलेबाट होला सर परीक्षा?
परीक्षा चाहिँ 2 महिना, सायद एसईको परीक्षा पनि 2 महिना पर धकेलिन्छ।
भनेको भदौबाट,
हामी जेठ होइन, भदौ पुग्दैन, जेठको अन्तिममा सकिने गरी अगाडि बढ्छ,
जेठको अन्तिमबाट सुरु हुने गरी,
सकिने गरी जेठको अन्तिममा सकिने गरी,
भनेको जेठको बिचमा, जेठको अन्तिम हप्तामा सकिन्छ एसईई
अन्तिम हप्ता भनौँ न, अन्तिम हप्ता अहिले होइन, जेठको अन्तिम हप्तामा परीक्षा हुने गरी अगाडि बढ्ने।
हुने गरी।
अहिले ठ्याक्कै सेट टाइम स्केड्युल नै नआएको हुनाले यही बेला त भन्न सकिनँ, तर त्यही मोरलेसमा त्यही अवस्थामा चाहिँ जाने गरी जान्छ यो पटकको एसईई।
हजुर, अनि यो हिमाली जिल्लाको शैक्षिक सत्र फागुनबाट सुरु हुन्थ्यो, अब कसरी हुन्छ?
यो कोभिडले चाहिँ हामीलाई एउटा अवसर ल्याइदिएछ। हामी शैक्षिक सत्र एकैचोटि मिलान गर्न सक्ने अवस्था आइपुगेका छौँ।
हजुर हजुर
यो पटक सबैको लागि 2 महिना पर धकेलिने हुन्छ।
हजुर।
त्यसो हुँदा हिमाली जिल्लाको पनि जेठको अन्तिमै पुग्छ। सायद अर्को पटकबाट हुँदाखेरि सायद यसैलाई निरन्तरता दिने गरी वैशाखबाटै हुने गरी, किनकि यसले एकचोटि ल्याउनलाई सहजीकरण पनि गरेको छ। हिजो पुस हुँदाखेरिकोमा सेसन नमिलेको भएर मिलान गरेको थियो भने अब अहिले चाहिँ यसले एकैचोटि सञ्चालन गर्ने अवसर लिएर आएको छ। सायद त्यही अनुसार अगाडि बढ्छ होला।
अब अन्तिममा केही शिक्षकको प्रश्न राखेँ मैले सर, त्यो वैकल्पिक शिक्षाको कुरा आइसक्यो सर।
हजुर,
यो विशेष गरी यो 11 र 12 को शैक्षिक सत्र कहिलेसम्म लम्बिन्छ भन्ने प्रश्न छ एउटा।
भर्खर सुरु भएको छ, 1 महिना नै भयो 11को सेसन सुरु भएको। यसले कम्तीमा पनि 9-10 महिना त पक्कै लिन्छ। त्यसले गर्दा त्यही रेसियोमा 12को पनि जाने भयो।
अब अन्तिममा वैज्ञानिक किसिमको दरबन्दी मिलानको कुरा त अघि नै हामीले गरिसक्यौँ, यो शिक्षकहरूको जिल्लान्तर सरुवा किन रोकेको सर?
अघि भर्खरै मैले गरिसकेँ,
कहिले खुल्छ?
त्यही दरबन्दी मिलान गर्ने भनेर रोकेको।
खुल्छ कहिले?
हामी अब दरबन्दी मिलान सँगसँगै यसलाई खुलाउने भन्ने क्रममै छलफलमा छौँ। हाम्रो आशय भर्खर 1 महिना भयो हामीले स्टप गरेको, अलिकता दरबन्दी मिलान पनि गऱ्यौँ। शिक्षक विज्ञापनलाई विवरण आइसकेपछि केही जिल्लाहरूले फेरि त्यसलाई ख्याल नगरिकन शिक्षक सरुवा गरिरहेको, फाटाफुट्टा भइरहेको भन्ने गुनासो आएपछि अहिलेलाई रोकेको हो। हामी शिक्षकको समस्या मर्कालाई बुझेर छिट्टै नै यो समस्या हल गर्ने दिशामै अगाडि बढेका छौँ।
हस् सर, यो महत्त्वपूर्ण समयका लागि तपाईँलाई धन्यवाद सर।
यो अवसरको लागि तपाईँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्याल हुनुहुन्थ्यो र उहाँसँग समग्र कोभिड पछिको शिक्षा र यसमा रहेका चुनौतीहरूका विषयमा कुराकानी गऱ्यौँ।
हस्।
हस् त आजका लागि कार्यक्रम शैक्षिक सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्नुहोला। नमस्कार।